नमस्ते, हजुरले हेर्दै हुनुहुन्छ गोर्खा आवाज लाइभ। गोडबस्तीमा हुन गइरहेको आउँदो अङ्ग्रेजी 15 दिसम्बरको दिन 84 अर्थात् सहस्र चन्द्र दर्शनमको एक दिन अगाडि आज गोडबस्ती गणेश मन्दिरदेखि आरम्भ भएको पदयात्रा भव्य रूपले सम्पन्न हुन्छ र हेर्नुहोस् गोर्खा आवाज लाइभको प्रतिवेदन।
स्वागत छ हजुरलाई जम्मैलाई गोर्खा आवाज लाइभमा। अहिले म आइपुगेको छु गोडबस्तीको गणेश मन्दिरको प्राङ्गणमा र हुन गइरहेको 15 दिसम्बरको 84को आगमुहुर्त एक दिन पहिले नै हामीले पदयात्रा सम्पन्न पारेर मन्दिरमा हामी भेला भएका छौँ र सोझै हजुरहरूलाई म परिचय गर्न जाँदैछु। र हाम्रो माझमा हुनुहुन्छ सम्मान्य श्रीमान गदाधर उपाध्यायज्यू र उहाँको धर्मपत्नीको क्यामेराम्यान विकास शर्माज्यूलाई म देखाउन आग्रह गर्दछु। र सोझै यस विषयमा छर्लङ्गै पारिदिनको लागि हामीहरूका जनप्रिय र विख्यात पुरोहित हाम्रो माझमा हुनुहुन्छ, सम्मान्य श्रीमान हरिदत्त गुरुजी, वशिष्ठ गुरुजी हुनुहुन्छ। उहाँलाई परिचय गर्दै यस विषयमा, 84को विषयमा छर्लङ्ग पारिदिनका लागि म अनुरोध गर्दछु।
म आज शुभ अवसर हो यो हामीहरूको लागि। यस गणेश मन्दिरभित्र हाम्रा सहृदयी अन्तर्हृदयी गदाधर उपाध्याय सपत्नीको हामीले 84को पूजा गर्दैछौँ। मनुष्य जीवन 84 लाख योनिभित्र भ्रमण गर्छ। 84 लाख योनिभित्र भ्रमण गर्दा त्यसले अनेकौँ किसिमको आफूले जन्म जन्मान्तर र प्रारब्धसम्म गरिएका जति जे दुःख कष्टहरू छन्, ती कष्टहरूको भोग गर्दै गर्दै अन्तिम अवस्थामा मनुष्य जीवन प्राप्त गर्छ 84 लाख योनिपछि। त्यसै भएर यो मनुष्य जीवन अमूल्य जीवन हो। जन्मेदेखि लिएर 84 वर्षसम्म हुँदासम्म हामीले 1008 चन्द्रमाको दर्शन गरेका हुन्छौँ। सहस्र चन्द्र दर्शन भनिन्छ त्यसलाई। 1008 चन्द्र दर्शन गरेका हुन्छौँ। तिनैको साथमा 84 सिद्धहरूको र 84 नरकहरूको अनि 33 कोटी देवताहरूको त्यसमा पूजा गरेर अनि मेरो जन्म जन्मान्तरसम्म जसको गरिएका छ, गदाधर उपाध्याय सपत्नीको गरेका छौँ हामीहरूले, उहाँहरूको जन्म जन्मान्तरसम्म कुनै किसिमको दुःख यातना नभएर भगवत सायुज्य प्राप्त होस् भन्ने यस भावनाले 84 गर्छौँ हामी। आज पूर्व दिन हो, पूर्वाङ्ग हामीहरूले गऱ्यौँ, उत्सव पनि गऱ्यौँ। अब भोलि हामीले यहाँको 84 सिद्धपीठहरूको स्थापना गरेर शिवजीको स्थापना, लक्ष्मीनारायणको स्थापना, भगवती दुर्गा माताको स्थापना, सम्पूर्ण देवताहरूको स्थापना गरेर हवन गरेर 84 सिद्धपीठहरूको हामीले पूजा गर्नेछौँ। यही नै आजको कार्यक्रम हो। यसैले मानिन्छ।
धन्यवाद छ। र सँगसँगै हजुरहरूलाई परिचय गर्न जाँदैछु हामीहरूका यस उपरी असमका विख्यात वशिष्ठ सम्मान्य श्रीमान हरिओम शास्त्रीज्यू पनि हाम्रो माझमा हुनुहुन्छ र उहाँसित पनि छोटकरीमा भए पनि यस विषयमा जानकारी लिन चाहन्छु।
कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। सर्वप्रथम म धन्यवाद दिँदछु आवाज लाइभलाई। यहाँ हाम्रा भाइ आएर यो प्रचारको माध्यमबाट जनजनसम्म पुर्याउनमा उहाँलाई मुरी मुरी धन्यवाद छ। 84 पूजन कसरी गरिन्छ, किन गरिन्छ, के कारणले गरिन्छ, उक्त हाम्रो गुरुजीको मुखारबिन्दबाट हामीहरूले श्रवण गर्यौँ। जबसम्म हामी 1000 चन्द्रमाको दर्शन गर्दैनौँ, तबसम्म हामीहरूले 84 पूजन गर्ने पनि अधिकार पाइँदैनौँ भनेर उहाँले भन्नुभयो। र आज हाम्रो सहस्र अर्थात् मेरो जेठाबा र जेठी आमाको आज 84 हुँदैछ र आज सहस्र चन्द्र दर्शन उपरान्त यो हामीहरूले कार्यक्रम गरिएको हो। उक्त समयमा जति पनि यो आवाजको माध्यमले श्रवण गर्नुहुँदैछ, उहाँहरू उक्त समयमा आएर यसको आनन्द लिनुहोस्, यसको सौभाग्यको कृतार्थ बन्नुहोस्, सौभाग्य लिनुहोस्। किन भन्दाखेरि यो बडो भाग्यले मात्र पाइँदैछ र यसको जब हामी 84 हुन्छ, तत्पश्चात हामी सन्यस्त हुन्छ अरे भन्ने पनि मैले पाएको छु। र सन्यस्तबाट हामीहरूले यदि शुभ आशीर्वाद ग्रहण गर्यौँ भने त्यो हामीहरूलाई सुलभ हुन्छ भन्ने हाम्रो शास्त्रको मत छ।
त्यसर्थ सबैजना आएर यो भव्य आयोजनलाई अझै नै सुशोभ्यमान गर्नुहुन्छ भनी म आग्रह गर्दैछु। जय श्री कृष्ण, जय श्री राधे।
र सँगसँगै भोलि हुन गइरहेको जो चौरासीको कार्यक्रम छ, त्यो चौरासीको मुख्य जो बा हुनुहुन्छ, हामीहरूको माझमा हुनुहुन्छ, उहाँसित पनि यस विषयमा दुई कुरा राखिदिनका लागि अनुरोध गर्दछु।
बाबु, हामी यस गणेश मण्डप मञ्चमा उपस्थित छौँ। आज हाम्रो गोर्खा मिडियाबाट हामी सबैले जनजनसम्म पुर्याउने सेवाको लागि म हजुरहरूलाई धन्यवाद टक्र्याउँछु र विशेष गरी अपर असमको सबभन्दा उत्तम गति प्राप्त गर्दै उत्तम कर्महरू गर्दै आउनुभएको हरिदत्त वशिष्ठ गुरुजीलाई पनि म नमन गर्दछु। साथै मेरै माइलो भाइको कनिष्ठ पुत्र हरिओम शास्त्रीलाई पनि मैले धन्यवाद दिन चाहन्छु र यसै विषयमा अरू पनि भोलिको कुरामा हामीले फेरि पुनर् गर्नेछौँ र के कस्तो अवस्था हुँदै जान्छ, हजुरहरू गोर्खाको मिडियाबाट भोलि पनि यसको केही कार्यक्रम मध्यकालमा राखिदिनु होला र उहाँहरू पनि जनजनसम्म पुगोस्। र हामीले यो कार्यक्रम गर्न लागेकोमा हाम्रा इष्टदेव, कुलदेव तथा ब्रह्मा विष्णु महेश आदि गणेश मण्डपको उपस्थितिमा गणेश भगवान सहित, हनुमान सहित, शिवशङ्कर सहित सबैले आशीर्वाद दिएर सफल होस् भन्ने मेरो कामना गर्दछु। यही नै मेरो।
धन्यवाद छ। हजुरले हेर्दै हुनुहुन्थ्यो यो चौरासीको विषयमा, पदयात्रापछि उहाँको चौरासीको विषयमा जानकारी लिनुभयो र क्यामेराम्यान विकास रेग्मीज्यूलाई बाँकीको दृश्यहरू देखाइदिनका लागि म अनुरोध गर्दछु।
जय गोर्खा।